अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। हामीसँग हरेक दिनमा अलग अलग कुराकानी रहन्छन्। थप आज विशेष कुरा रहेको छ धनतेरस, धन त्रयोदशी को विशेष महत्व रहेको दिनमा हामी छौँ र यो दिनमा आज कुन व्यक्तिले के सामग्री किन्दा राम्रो हुन्छ, घरमा भित्र्याउँदा राम्रो हुन्छ भन्ने कुरा रहन्छ। यस अर्थमा धनतेरस विशेष महत्वको रहेको छ र सुरुवात गर्छौँ राशिफल सँगसँगै हामी त्यो राशिका लागि के कुरा भित्र्याउँदा राम्रो हुन्छ, धन धान्यले भरिपूर्ण हुन्छ। यो 2076 सालको कार्तिक महिनामा पर्ने यो दीपावली विशेष रहोस्, आजदेखि सुरु भएको छ र यो पर्वको शुभकामना सहित हामी राशिफलको बीचबीचमा त्यो राशिका लागि यो सामग्री किनेर आज तपाईँले घरमा ल्याउनु भयो भने धेरै राम्रो हुन्छ, यो कुरा विशेष जोड्नेछौँ। सधैँ जस्तै राशिफल, आजको राम्रो समय, सावधान हुनुपर्ने समय, सावधान रहेर खानेकुरा अनि के कुन दिशाबाट यात्रामा निस्किने कुरा, यी सबै कुराहरू सधैँ जस्तै रहन्छन्। थप आज धन त्रयोदशीको कुराकानी रहन्छ र सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। 2076 सालको कार्तिक महिनाको 8 गते शुक्रबारको दिनमा धन त्रयोदशी व्रत, धनतेरस परेको छ भने कार्तिक कृष्ण द्वादशी तिथि परेको छ भने नेपाल सम्बत 1139 कौलागा द्वादशी पर्छ र सँगसँगै दिनमान 11 घण्टा 16 मिनटको रहेको छ भने अक्टोबर महिनाको 25 तारिक सन् 2019 पर्दैछ। पञ्चाङ्गलाई विचार गर्ने हो भने नक्षत्रमा पूर्व फाल्गुनी नक्षत्र पर्दैछ बिहान 11 बजेर 12 मिनटसम्म। करणमा कौलव करण परेको छ बिहान 8 बजेर 59 मिनटसम्म र सँगसँगै योगमा ब्रह्म योग परेको छ बिहान 10 बजेर 6 मिनटसम्म र चन्द्रमा सिंह राशिमा बेलुकाको 4 बजेर 35 मिनटसम्म र संसारको जहाँ जन्मे पनि व्यक्ति आज सिंह राशिमा जन्मन्छ बेलुका 4 बजेर 35 मिनट नेपाल समयको अन्तरमा र सँगसँगै देशका विभिन्न भूभागहरूमा वा अलग अलग देशहरूमा जन्मिएको नाम अलग अलग भए पनि सामान्यतया स्वभावगतः कुराहरू सामान्यतया उस्तै उस्तै किसिमको हुन्छ। अब हामी सुरुवात गर्छौँ आज जन्मिएका बच्चा संसारमा कस्ता रहन्छन् भन्ने कुरा। मिति विक्रमसम्म 2076 साल कार्तिक महिनाको 8 गते शुक्रबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। जहाँ जन्मे पनि यस्तै यस्तै किसिमको हुन्छ। तिथि, बार, योग, नक्षत्र, करण यसरी लेखिएको हुन्छ भने मो, टा, टी, टु पूर्व फाल्गुनी, टे, टो, प, पी उत्तरा फाल्गुनी, यसरी अलग अलग नामहरू हुन्छ। स्थानका आधारमा अलग अलग हुन्छ भने एउटा अक्षरमा 6 घण्टा रहन्छ र टे, टो, प, पी उत्तरा फाल्गुनी नक्षत्र पर्दैछ आजको दिन दिउँसोबाट भने यसरी अलग अलग कोठाहरू रहन्छन्। यी कोठाहरूबाट अलग अलग कुराहरू गरिन्छ र सँगसँगै दशा अन्तर्दशा यसरी प्रष्ट बुझिने गरी हामीले चिना बनाएको हुन्छौँ भने आज जन्मिएका बच्चा वा टे, टो, प, पी उत्तरा फाल्गुनी नक्षत्रमा जन्मिएको बच्चाको फलका आधारमा हेर्ने हो भने दान्त सुरु मृदुवक्ता धनुर्वेदार्थ पण्डित उत्तर फाल्गुनी जातो महायोद्धा जनप्रिय यसरी बताउँछ। उत्तरा फाल्गुनी नक्षत्रमा उत्पन्न जातक सहनशील हुन्छ, शूर हुन्छ, नरम बोली भएको हुन्छ, शास्त्रविद्याको ज्ञाता हुन्छ, महान योद्धा हुन्छ र सबैको प्यारो हुन्छ यसरी बताएको छ भने अन्य चन्द्रमाका आधारमा, राशिका आधारमा, कृष्ण पक्ष वा शुक्ल पक्षको आधारमा यसरी फलहरू बताएको हुन्छ। तपाईँको आफन्तका बारेमा पनि यसरी तपाईँले छानेर हेर्न सक्नुहुन्छ र हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। यो कुरा रहेको छ। आजलाई हामीले यति कुराकानी राख्यौँ। आज जन्मिने बच्चा र कुनै गुण छ, गुणको जागृति वा दोषको व्यवस्थापनका लागि हे भगवान राम्रो होस् भनेर जन्मोत्सव वा अन्य कुनै राम्रो दिनमा पूजा पाठ लगाइदिन सक्नुहुन्छ। यो रह्यो आज जन्मिएका बच्चाको स्वभावगतः कुराकानी, कस्ता रहन्छन् संसारमा भन्ने कुरा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड। राशिफल खण्डमै हामी आज धनतेरसको धन त्रयोदशीको दिनमा तपाईँले घरमा भित्र्याउने, किनेर ल्याउने, त्यसले के कुरा किनेर ल्याउँदा विशेष फलिफापूर्ण हुन्छ, राम्रो हुन्छ, यो कुराकानी जोड्दैछौँ।
आजको राशिफल।
मेष राशि,
सुरुमा मेष राशिका लागि। मेष राशिका लागि तपाईले विशेष गरेर रातो सामग्री किनेर ल्याउनु वा तामाको भाँडा कुँडा, पूजा गर्ने सामान, भगवानको सामग्री, कुनै पनि भगवानसँग सम्बन्धित चिजबीज तपाईले किनेर ल्याउनु भयो भने धेरै नै राम्रो हुन्छ, धन वृद्धि हुन्छ, तपाईकोमा लक्ष्मी माता खुसी हुनुहुनेछ भन्ने भनाइरहेको छ भने राशिफललाई जोड्नु पर्दा मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ भने जागिरमा भने सजग रहनुहोला।
वृष राशि,
वृष राशिका लागि। वृष राशिका साथीहरूले घरमा आज सेतो चिज, चाँदीको चिज वा अन्य कुनै पनि सेतो चिज किनेर ल्याउनुहोला, घरमा भित्र्याउनुहोला। पूजासँग सम्बन्धित सामग्री भएमा झन धेरै राम्रो हुन्छ। काजु हुन्छ, चामल हुन्छ, चाँदीको भाँडा भाँडा हुन्छन् वा अन्य कुनै पनि सामग्री भित्र्याउनु भयो भने लक्ष्मी माता साह्रै धेरै खुसी हुनुहुनेछ। आज धन त्रयोदशीको दिनमा भित्र्याएको चिज तपाईँले। र राशिफललाई जोड्नु पर्दा प्रेम र मित्रताको बन्धन कसिने दिन्छ, विभिन्न सहयोग र उपहार पाइनेछ, यात्राको पनि योग रहेको दिन्छ।
मिथुन राशि,
अब हामी सुरुवात गर्छौं मिथुन राशिका लागि। तपाईले आज धन त्रयोदशीको दिनमा हरियो किसिमको चिज ल्याउनुहोला। कुचो हुन्छ नि, बढार्ने कुचो, त्यो कुचो ल्याउनुहोला र माताको मन्दिरमै, लक्ष्मी माताको मन्दिरमै वा पूजा गर्ने क्रममा त्यसको पनि पूजा गर्ने प्रक्रिया रहन्छ, त्यो गर्नुभयो भने राम्रो हुन्छ भने अन्य कुनै पनि हरिया किसिमका चढाउने सामग्री हुन्छ, फल हुन्छ, हैन, हरियो चिज ल्याउनु भयो भने राम्रो हुन्छ। तपाईको राम्रो प्रगति उन्नति रहने देखिन्छ भने राशिफल खण्डलाई जोड्नु पर्दा परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ, मिष्टान्न भोजनको अवसर आउनेछ भने मित्रजनसँग पनि भेटघाट हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि जोड्नु पर्दा विशेष गरेर सेतो चिज किनेर ल्याउनुहोला। पूजामा प्रयोग हुने सेतो चिजमा चाँदी सबभन्दा राम्रो मानिन्छ तपाईका लागि भने चामल, काजु, दुध, दही यस किसिमका सेता सामग्रीहरू पूजामा प्रयोग गर्ने, राख्ने, लक्ष्मी मातालाई लक्ष्मी पूजाको दिनमा राख्ने, पूजा गर्ने गर्नुभयो भने साह्रै धेरै खुसी हुनेछ। आज तपाईले घरमा भित्र्याउनुहोला किनेर ल्याएर। कर्कट राशिको राशिफललाई जोड्नु पर्दा भौतिक साधनको क्षतिले अनावश्यक धन नाश होला। सवारी साधन चलाउँदा विचार पुर्याएर मात्र चलाउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि धनतेरस, धन त्रयोदशीको दिनमा आज घरमा भित्र्याउने रातो सामग्री, तामाका पूजाका हाँडा भाँडाहरू वा कुनै पनि अन्य रातो चिज मातालाई चढाउने रातो कपडा, रातो टीका, रातो सौभाग्य सामग्री बट्टा यी हुन्छन् नि, रातो चिज चाहिँ लक्ष्मी मातालाई चढाउनलाई ल्याउनु भयो भने वा तामाका धातुका सामग्रीहरू पूजाका लागि ल्याउनु भयो भने साह्रै नै धेरै राम्रो हुन्छ। लक्ष्मी माता खुसी हुनुहुनेछ, तपाईलाई धन धान्यले भरिपूर्ण गरिदिनु हुनेछ। सिंह राशिका लागि यो कुरा रह्यो भने राशिफल खण्डमा आज तपाईको धन जन्मा वृद्धि भई कसैबाट समर्थन पाइएला, ठूला व्यक्तिसँग पनि भेटघाट हुन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि विशेष गरेर हरियो चिज, हरियो परियो चिज घरमा भित्र्याउँदा राम्रो हुन्छ। जस्तो कुचो हुन्छ, अम्लिसोको कुचो घरमा भित्र्याउनु भयो भने राम्रो हुन्छ भने अन्य कुनै पनि फल फुल हरियो किसिमको ल्याउनु भयो र राख्नुभयो र लक्ष्मी पूजाको दिनमा प्रयोग गर्नुभयो भने तपाईका लागि लक्ष्मी माता खुसी हुनेछ र धेरै नै धन धान्यले भरिपूर्ण गरिदिनु हुनेछ। धन त्रयोदशीको दिनमा यी चिज भित्र्याउनुहोला र कन्या राशिको राशिफलमा कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। पुराना कामहरू आज नै सम्पन्न हुन सक्ने दिन छ, प्रयासलाई जारी राख्नुहोला।
तुला राशि,
तुला राशिको लागि हामी जोड्दैछौँ। धन त्रयोदशीको दिनमा तुला राशिका साथीहरूले सेतो किसिमको सामग्रीहरू घरमा ल्याउनुहोला। सेतोमा चाँदीको पूजाका सामग्रीहरू, पूजाका हाँडाभाँडाहरू, सानो चिज आचमनी किन नहोस्, पञ्चपात्रो किन नहोस् वा चाँदीका मूर्तिहरू किन नहुन् वा कलश किन नहोस्, कुनै पनि सामग्री सेतो खालको लिएर आउनुहोला। चाँदीको वा अन्य कुनै पनि पूजामा चाहिने फल हुन्छ, काजु हुन्छ, चामल हुन्छ, दुध हुन्छ, दही हुन्छ, यी चिजहरू ल्याउनु, भगवानलाई चढाउनु, यी कुराकानी रहन्छन् भने राशिफल खण्डलाई जोड्नु पर्दा आज कुनै पनि नयाँ काम नथाल्नुहोला। टाढाको यात्रा हुने दिन छ। लेनदेनको काम पनि नगरेकै बेस होला।
वृश्चिक राशि,
अब हामी सुरुवात गर्छौं वृश्चिक राशिको लागि। आज धन त्रयोदशीको दिनमा तपाईले रातो किसिमको सामग्रीहरू घरमा ल्याउनुहोला, जस्तो तामाका पूजाका भाँडाकुँडाहरू हुन सक्छन् वा अन्य कुनै पनि फल फूल, सौभाग्य सामग्री, कपडा लक्ष्मी मातालाई चढाउनलाई ल्याउनु भयो भने तपाईका लागि लक्ष्मी माता खुसी हुनुहुनेछ र यो वर्ष तपाईलाई भरपूर धनधान्यले भरिपूर्ण गरिदिनुहुनेछ। यो कुरा विचार गर्नुहोला। वृश्चिक राशिका लागि राशिफल विचार गर्नुपर्दा स्वास्थ्यका लागि खानामा ध्यान पुर्याउनुहोला। धनको नाश हुन सक्छ, साथै प्रेममा पनि धोका पो पाइन्छ कि भन्ने संकेत गर्दैछ। सावधान रहँदै अगाडि बढ्नुहोला।
धनु राशि,
अब हामी सुरुवात गर्छौं धनु राशिका लागि। धन त्रयोदशीको दिनमा धनु राशिका साथीहरूले पहेँलो किसिमको चिज घरमा भित्र्याउनु भयो भने राम्रो हुन्छ। सुन हुन सक्छ वा पित्तल हुन सक्छ तपाईका लागि, र घरमा भित्र्याउनु भयो भने लक्ष्मी माता साह्रै धेरै खुसी हुनुहुनेछ आजको दिनमा भित्र्याउनु भयो भने। वा ओखर हुन सक्छ, बदाम हुन सक्छ, पहेँलो पहेँलो किसिमको चिजहरू, कपडा हुन सक्छ। भित्र्याउनु, राख्नु र लक्ष्मी पूजाको दिनमा यो आज भित्र्याएको चिजले तपाईले प्रयोग गरेर लक्ष्मी पूजा गर्नुभयो भने राम्रो हुन्छ। आज नै पूजा घरमा भित्र्याउँदा राम्रो हुन्छ। अब धनु राशिका लागि हामी जोड दिन्छौँ कि काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ। मन हर्षित रहला, यो राम्रो किसिमको दिन छ भने।
मकर राशि,
मकर राशिका लागि मकर र कुम्भ दुईटै राशिका लागि चाहिँ शनि प्राधान्य भएका कारणले गर्दा माटाको पाला, माटाको कलश हुन्छ नि, वा माटाकै बनिएका मूर्तिहरू तपाईले घरमा भित्र्याउनु भयो भने धन धान्यले भरिपूर्ण हुन्छ, लक्ष्मी माता खुसी हुनुहुनेछ। र सँगसँगै कुनै पनि धुपौरो जस्तो हुन सक्छ, यस्तो फलामको चिजहरू हुन्छ नि, वा अगरबत्ती स्ट्यान्ड हुन सक्छ, धातुमा फलामको चिजहरू, स्टिलको चिजहरू तपाईले भित्र्याउनु भयो भने राम्रो हुन्छ मकर र कुम्भ राशिका साथीहरूका लागि। अब हामी जोड्छौँ राशिफल खण्डमा मकर राशिका लागि कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नु पर्ला। परिवारजनका इच्छा पूरा गर्न सकिनेछ मकर राशिका लागि भने।
कुम्भ राशि,
कुम्भ राशिका लागि माटाको पाला, माटाको कलश हुन्छ नि, वा माटाकै बनिएका मूर्तिहरू तपाईले घरमा भित्र्याउनु भयो भने धन धान्यले भरिपूर्ण हुन्छ, लक्ष्मी माता खुसी हुनुहुनेछ। र सँगसँगै कुनै पनि धुपौरो जस्तो हुन सक्छ, यस्तो फलामको चिजहरू हुन्छ नि, वा अगरबत्ती स्ट्यान्ड हुन सक्छ, धातुमा फलामको चिजहरू, स्टिलको चिजहरू तपाईले भित्र्याउनु भयो भने राम्रो हुन्छ। विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुने योग छ। काम गर्नमा थप जाँगर थपिनेछ।
मीन राशि,
अब हामी सुरुवात गर्छौँ अन्तिममा मीन राशिका लागि धन तेरसको दिनमा, धन त्रयोदशीको दिनमा के कुरा किन्ने भन्ने कुरा। सुन वा पित्तल यो सबभन्दा राम्रो हुन्छ तपाईका लागि। पूजामा प्रयोग हुने सामग्रीहरू नै भित्र्याउनु होला। आज धन त्रयोदशीको दिनमा सुन पित्तलका पूजाका भाँडाकुँडा हुन सक्छन् वा अन्य कुनै भाँडाकुँडा हुन सक्छन्, वा पहेँलो किसिमको चिज, ओखर, बदाम, यी चिजहरू ल्याउनु भयो भने राम्रो हुन्छ। पहेँलो चिज तपाईका लागि लक्ष्मी माताले धन धान्यले भरिपूर्ण गरिदिनुहुनेछ यो वर्षभरि नै। यो धन तेरसको दिनमा, धन त्रयोदशीको दिनमा यसरी सामान भित्र्याउन सकिन्छ, सबैले भित्र्याउन सक्नुहुन्छ। र हामी जोड्छौँ लक्ष्मी मातालाई खुब मनपर्ने चिज नरिवल। त्यस अर्थमा नरिवलको नाम श्रीफल रहन गएको हो र सबैले नरिवल आज ल्याउनु र लक्ष्मी पूजाको दिनमा राख्नु, फुटाउनु यो कुरा रहन्छ भने रातो टीका, रातो साडी, रातो सौभाग्य सामग्री सबैका लागि राम्रो हुन्छ भने सँगसँगै अर्को खानेकुरामा सेतो दुधबाट बनेको, अब आजै ल्याएर आजै पूजा गर्नुहुन्छ भने ठिक छ, तर आज ल्याएर अब लक्ष्मी पूजामा पछि पूजा गर्ने हो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त्यस अर्थमा दुधबाट बनेका सामग्रीहरू लक्ष्मी पूजाको दिनमा घरमा भित्र्याएर पूजा गर्नुभयो भने सबैका लागि राम्रो हुन्छ। यो कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय 8 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:12 देखि 9:12 सम्म यो चन्द्रहोराको समय हो, राम्रो समय हो र लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिष शास्त्रमा यी चन्द्रहोरा, लाभ बेला, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 10:23 देखि 11:47 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा जाँदा वा गर्भवती महिलाले काँचो किसिमको दुध, जौ वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानु भएमा सन्तान तन्दुरुस्त वा मनदुरुस्त जन्मन्छ भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन वा तपाईँ कसो कसो बच्न सक्नुहुन्छ यसरी बताइन्छ। र सँगसँगै आज यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रामा जानुभयो भने राम्रो हुन्छ। केही बेर पूर्व जानु अनि त्योभन्दा पछाडि अनि मात्रै तपाईँ गन्तव्यपट्टि जानु, यो भनाइ छ भने सँगसँगै आज साइत जुरेका कामहरूमा गीत सङ्गीत, कपडा, वाद विवादको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, गीत सङ्गीत, खेल, कपडा, आनन्ददायक कर्म, देवकर्म, घरको काम, कलासँग सम्बन्धित काम राम्रो हुन्छ। यो सामान्यतया साइत जुरेका कामहरू हुन्। तपाईकै लागि, तपाईले गर्ने व्यवसायकै लागि, तपाई कुन ठाउँमा गर्दै हुनुहुन्छ, के नाम राखेर त्यो व्यवसाय गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, त्यो छुट्टै विशेष साइत हुन्छ। यो सामान्यतया तिथिका आधारमा, नक्षत्रका आधारमा, बारका आधारमा जुर्ने सामान्य साहित्यहरू हुन्, सामान्य समयहरू हुन् र तपाईकै लागि हेर्नका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। टेलिफोनमै पनि हामीलाई तपाईले चिना, कुण्डली, वास्तु, साइत, मुहूर्त हेराउन सक्नुहुन्छ। फोनबाटै हामी भनिदिन्छौँ। यो कुरा रहेको छ। यो हाम्रो पेसा हो, व्यवसाय हो। यस अर्थमा तपाईलाई पेसागत कुराकानी अथवा शुल्क तिर्ने कुराकानी पनि हामी जोड्नेछौँ। टेलिफोन गरेर बुझ्न सक्नुहुन्छ के हो, कसो हो, कसरी हो भनेर बुझ्न सक्नुहुन्छ। 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर हो। तपाईँ कुनै पनि साइत मुहूर्त चिना हेराउनका लागि 9841405073। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। दशैं मनायौँ, अब तिहार मनाउँदैछौँ। तिहारका विशेष विशेष महत्ता विशेषताहरू हामी क्रमशः लिएर उपस्थित हुनेछौँ। आजका लागि बिदा माग्छु। प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई पनि धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो, तपाईँलाई झन धेरै धन्यवाद। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।